त्यसबाट चाहिँ 15 खर्ब रुपियाँ ऋण ल्याएर यहाँ जनताहरूलाई चाहिँ ऋणमा सेकाउने अनि पछि आफूहरू मिलेमतोमा सारा पैसा भ्रष्टाचार गर्ने बाहेक विकल्प अरू केही पनि छैन यिनीहरूको।
तपाईहरुको पनि त्यो दायित्वभित्र पर्छ र प्राविधिक इन्जिनियरहरूलाई पनि बोलाएर त्यहाँ के हो यथार्थ गर्नुहोस् भनेर मैले टेलिफोनमा कुरा गरेको छु।
इन्जिनियर सन्तोष चन्दलाई पनि हामीले बारम्बार खबर गर्दा नि उहाँले चाहिँ सुनेको नसुने गर्नुभयो। अब उहाँले नसुन्नको कारण के हो? अब
एकजनाले विरोध गरे विरोध गर्यो भन्लान्, दुईजनाले विरोध गरे या दुईजनाले विरोध गरे भन्लान्, तर सामूहिक रूपमा जनताको ताकतले विरोध गर्यो भने स्थानीय सरकारले एक्सनमा जान बाध्य हुनेछ।
तिरेकै छ सर। यो त हामीले बारम्बार भनेकै छौँ, उहाँको इन्जिनियरसँग पनि हामीले बारम्बार टचमै छौँ। अहिले भर्खर पनि हामीले उहाँको इन्जिनियरलाई बोलाएको छौँ। हामी एकदम उहाँसँगै टचमै लिङ्कमै भएर एकदम मजाले त्यो काम चाहिँ कसरी सुधार्ने, त्यो हामीले हाम्रो भनाइअनुसार चाहिँ अब त्यो प्रिमिक्स चाहिँ कामै नलाग्ने भइसकेको छ।
स्थानीयहरू चाहिँ बोल्दाखेरि यिनीहरूले नसुनेको जस्तो गरेर यिनीहरू जबरजस्ती गर्छन्। काम एकछिन रोकेपछि तपाईँहरूले चाहिँ तिर्नुपर्छ, उ गर्नुपर्छ भन्छन्। सर्वसाधारण नजानेका नबुझेका एकदम गरिब दुखी गाउँलेहरू एकदम सुकुम्बासी जस्तो एउटा ढाँडो हेर्नुहोस्, सामान्य किसिमका व्यक्तिहरूको बसोबास छ यहाँ। उनी
लगभग लगभग सम्पन्न हुन लागेको देखियो। अब हुने चाहिँ नि जति पनि निर्माणका कार्यहरू छन् यिनीहरू चाहिँ अलिक राम्रो गुणस्तर बनाइदिनु हुन म अनुरोध गर्दछु।
अनि ठेकेदार अब निधारमा लेख्या हुँदैन ठग भनेर उसको काम गर्ने हो, उसको टेक्निकल चाहिँ फल्ट होला, उसको कर्मचारीले गरे हुनसक्छ, अर्को कुरा होला। ठेकेदारै बदमास भन्ने त त्यो शब्दमा भन्न पनि गलत हो।
नियमन निकायले तपाईँले चाहिँ कारबाही गर्नुपर्छ अथवा त्यसको चाहिँ सम्बन्धित चाहिँ पाइला चाल्नुपर्छ र के गर्नुपर्छ भन्ने कुरो चाहिँ कारबाही गर्नुपर्छ, नीति नियम अनुसार गर्नुपर्छ। नियम के हो, नियमअनुसार नाप्नु पर्यो भन्दा पनि अब यहाँ बनाइसकेपछि कति पर्सेन्ट के छ कति पर्सेन्ट के थाहा हुन्छ भनेर उल्टो चाहिँ हामीले चाहिँ त्यहाँ इन्जिनियरले ओभरसियरले भनेपछि।
नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी हरेक खबरमा हरेक पक्षको धारणा प्रस्तुत गर्दै सत्य र तथ्यमा टेकेर विश्वसनीय ढङ्गबाट तपाईमाझ खबरहरू प्रसारण गर्दै आइरहेका छौँ। आजको कार्यक्रम जनबोलीमा हामी कैलालीको घोडाघोडी नगरपालिकामा निर्माण भइरहेको रिङ रोडको सवाल उठाउनेछौँ। नागरिकले सामाजिक सञ्जालदेखि आम रूपमा मिडियामा भनेका छन् कि घोडाघोडीमा निर्माण भइरहेको रिङ रोडमा कमसल सामग्री प्रयोग भइरहेको छ। यो बीचमा सामाजिक सञ्जाल र नागरिकले आक्रोश पुग्दाखेरि पनि स्थानीय सरकारले एक्सन लिएको छैन, निर्माण कार्य चलिरहेको छ। जनताको प्रतिनिधिले यो बेला जनताको गुनासो आइसकेपछि काम कस्तो भयो भन्ने कुराको सत्य तथ्य बुझ्न जरुरी छ। स्वयं नगरपालिकाका इन्जिनियरले भनेका छन् कि जुन हिसाबमा घोडाघोडीको यो रिङ रोडमा सामग्री प्रयोग गर्नु पर्थ्यो, चिप्स प्रयोग भएको छैन। बारम्बार ठेकेदार कम्पनीलाई आग्रह गरेको छु कि यो चिप्स प्रयोग नगर्नुहोस्, तर ठेकेदारले सोही चिप्स प्रयोग गरेको भनेर नगरपालिकाका स्वयं इन्जिनियरले बताइसकेपछि अब स्थानीय सरकारलाई कारवाही गर्न कसले रोकेको छ, अनुगमन गर्न कसले रोकेको छ र सत्य तथ्य छानबिन गर्न कसले रोकेको छ? घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममता प्रसाद चौधरीलाई यो प्रश्न हाम्रो रहेको छ र घोडाघोडी नगरपालिकाका आम रूपमा जनताको पनि रहेको छ। यो बेला निर्माण नहुँदै जुन हिसाबमा निर्माण भएको छ, नागरिकमा खुसियाली छ। रिङ रोड बनेपछि अब त नागरिकलाई सजिलो होला भन्ने आशा नागरिकमा छ, तर कमसल सामग्री प्रयोग गरी निर्माण हुने रिङ रोड दीर्घकालीन हुने छैन। त्यसैले खबरदार आम रूपमा निर्माण गरिरहेका निर्माण पक्ष, त्यो सँगै जनताहरू यो बेला जागरुक बन्न जरुरी छ। एकजनाले विरोध गरे विरोध गर्यो भन्लान्, दुईजनाले विरोध गरे या दुईजनाले विरोध गर्यो भन्लान्, तर सामूहिक रूपमा जनताको ताकतले विरोध गर्यो भने स्थानीय सरकारले एक्सनमा जान बाध्य हुनेछ। अहिले कमसल सामग्री प्रयोग गरेर यदि यो सडक निर्माण भइरहेको छ भने निर्माण पक्षले सडक निर्माणको काम रोक्नेछ। जनता जागेनन्, खालि हामीले रोइलो मात्र गरिराख्यौँ भने निर्माण पक्षले काम सक्नेछ। असार यतै चाहिँ पैसा निकासी हुनेछ। सरकार स्थानीयमा जसले नेतृत्व गरिराखेका छन् उनीहरू चाहिँ हामी पहल गर्छौँ, कारवाहीका लागि चाहिँ हामीले यसो गर्यौँ भनेर जनतालाई भन्नु बाहेक अरू केही रहनेवाला छैन। अहिले पनि हाम्रो सामु समय छ, जनता जागौँ। हाम्रो नगरको रूपमा।
रहेको रिङ रोड जुन रहेको छ यसमा यदि गुणस्तरीय काम बनेको छैन भने नागरिक जागौँ, प्राविधिकलाई निरीक्षण गर्न बाध्य पारौँ। नगरपालिकाका इन्जिनियरको एउटा भनाइ होला, वडाका अध्यक्षको अर्को भनाइ होला, नगरका प्रमुखको अर्को भनाइ होला, उपप्रमुखको अर्को भनाइ होला, तर सारमा जवाब के हो? यो घोडाघोडी नगरपालिकाको रिङ रोड चाहिँ कमसल सामग्री प्रयोग गरेर गरिएको हो या मापदण्ड अनुसार भएको छ? नागरिकको गुनासोपछि र सञ्चार माध्यममा खबर आइसकेपछि स्थानीय सरकारको दायित्व मात्रै होइन, यो जिम्मेवारी सहित रूपमा जवाब दिन जरुरी छ। कारवाही गर्दैछौँ, पैसा र बजेट रोक्छौँ भनेर स्थानीय सरकारले उम्किन पाउँदैन। नागरिक जाग्नुपर्ने बेला भएको छ। रिङ रोडका लागि कमसल सामग्री प्रयोग भएको छ भने हामी नजागी हुनेवाला केही छैन। आजको कार्यक्रम जनबोलीमा हामी घोडाघोडीमा निर्माण भएको रिङ रोड जसमा जनताले गुनासो गरे, त्यति मात्रै गरेनन् कि यो कुरामा कमसल सामग्री प्रयोग भयो। हामी हेर्दाखेरि पनि जुन हिसाबमा सडकको अवस्था हेऱ्यौँ, हातले कोट्याउँदाखेरि पनि कालो पत्रे गरेको सडकमा सजिलै निकाल्न सकिने अवस्था छ। बाँकी तपाईँले रिपोर्टमा पनि हेर्न सक्नुहुन्छ। त्योसँगै नगरपालिकाका इन्जिनियरले हामीसँगैको कुराकानीमा भनेका छन् कि यो चिप्स जुन प्रयोग गर्नु पर्थ्यो त्यो हिसाबमा भएको छैन, डस्टको अभाव भयो, यो कारणले उप्कियो भन्ने खालका प्रतिक्रिया दिनुभएको छ। सारमा घोडाघोडी नगरपालिकाको रिङ रोडको सन्दर्भ आजको कार्यक्रममा हामी उठाउँदैछौँ। त्योसँगै हाम्रा सहकर्मी रमित पाण्डे र बीपी देवकोटा घोडाघोडी नगरपालिकामा पुग्नु भएको छ। यो हेर्नुहोस् यो रिपोर्ट। काग कराउँदै राख्छ, पिना सुक्दै राख्छ भन्ने उखान अहिले कैलालीको घोडाघोडी नगरपालिकामा निर्माण भइरहेको रिङ रोडमा ठ्याक्कै मेल खाएको छ। स्थानीयले सडक निर्माणमा कमसल सामग्रीको प्रयोग भयो भनी कराइरहेका छन्। नागरिकको यो आवाज न निर्माण पक्षले सुनेको छ न स्थानीय सरकारले सुनेको छ। निर्माणको काम चलिरहेको छ।
ढुङ्गा उक्किरहेको छ। हेर्नुहोस्, यो गिट्टी माथि आयो, यो रातो माटोमै कालोपत्रे गरिएको छ। हेर्नुहोस्, यो यति कमर्सियल कालोपत्रे गरिएको छ कि ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ र कालोपत्रेको अवस्था यस्तो छ यो ठाउँमा।
रिङ रोड मापदण्ड अनुसार भएन भनेर हामी भनिरहेका छैनौँ। यो त घोडाघोडी नगरपालिकाका इन्जिनियर सन्तोष चन्द बताइरहेका छन्। निर्माण कम्पनीलाई बारम्बार मापदण्ड अनुसारको चिप्स प्रयोग गर्न आग्रह गरे पनि कम्पनीले नमानेको इन्जिनियर सन्तोष चन्दले बताएका छन्।
त्यो जिराको साइज चाहिँ अलिकति ठुलो भएको पऱ्यो क्या। अनि हामीले बारम्बार त्यो चेन्ज गर्न भन्दाखेरि पनि उहाँहरूले चाहिँ अब त्यो त्यसरी चेन्ज नगरेर सुरुमै हालिदिनु भयो। त्यो भएर अब त्यो जिराले चाहिँ त्यसमा डस्ट पनि थोरै कम भएको कारणले त्यो ढुङ्गै ढुङ्गा चाहिँ ब्युटी हुन राम्रोसँग चप्केन नि त। त्यो भएर चाहिँ राम्रोसँग नचप्किया हुनाले चाहिँ अहिले त्यो हामीले अहिले जो देखिरहेको छौँ त्यही भएको छ।
हजुर, अहिले हजुर र म सर घोडाघोडी नगरपालिकाको कार्यालयमा कुरा गर्दैछौँ।
हजुर
यहाँबाट दक्षिणतिर जाँदा रिङ रोड सुरु हुन्छ।
हजुर,
त्यहाँबाट हामी गएपछि अगाडि हाइवेसम्म भजन रोडसम्म हामी पुग्दा बाटो कुनै ठाउँमा राम्रो बनाएर देखिएन सर। यसमा यहाँहरूको अनुगमन कम भयो कि कमजोरी भएको छ कि छैन बाटोमा, त्यो भन्नुहोस् न पहिला।
माथि होइन नै कमजोरी भएको छ सर। त्यो अगाडिकोपट्टिको हामीले जो भन्यौँ नि त्यो 500 मिटर जो हाम्रो स्टार्टिङ पोइन्टदेखि 0 पोइन्टदेखि लिएर लगभग 500 मिटरको हाराहारी त्यसमा चाहिँ कमजोरी भएकै छ।
के केमा कमजोरी भयो? के के कमजोरी छ सर?
त्यो कमजोरी तपाईँको जो मेन जिरा छ नि सर, माथि जो प्रिमिक्स गर्दाखेरि जिरा हालिन्छ नि, त्यो 4.75 डाउनको एमएम डाउनको जिरा हालिन्छ। उहाँलाई हामीले बारम्बार भन्दाखेरि पनि त्यो जिरा चाहिँ आफ्नै तरिकाले ल्याएर युज गर्नुभयो। अनि त्यो भएर चाहिँ त्यो जिरा चाहिँ भनौँ न त्यसमा डस्ट नभएको कारणले, डस्ट अलिकति डस्टको मात्रा पनि कम भएको कारणले, अलिकति ब्युटिमिन पनि कम भएको कारणले हामीले सुरुमै भनेको कि उहाँलाई त्यो चेन्ज गरिदिनुहोस् भनेर सुरुमै भनेको।
काम किन रोक्नु भएन सर? त्यसो भए पहिले गल्ती भएको छ भने काम त रोक्नुपर्ने हो त।
काम रोकेको हो सर, काम रोकेर अनि त्यो हालिसकेपछि त्यो अब सुरुमै भनौँ न 100 मिटरको सुरु पहिल्यै दिन हालिसक्नु भएको थियो कि उहाँहरूले, 100-150 मिटरको अगाडिको यहीँसम्म पुगिसकेको थियो भनौँ न, मेन भुकाली चोकसम्मै पुगिसकेको थियो। अनि सुरुमै हालिसक्नु भएको थियो। त्यहाँपछि चाहिँ चेन्ज गर्न रोकेर हामीले चेन्ज गर्न पठायौँ। अनि अगाडि पनि उहाँले के गर्नु भएको रहेछ भनेपछि त्यो त्यही जुन ठुलो जुन गिटी छ नि, जिरा छ नि, हो त्योसँगै चाहिँ सानो जिरा मिक्स गरेर हाल्नु भएको रहेछ। अनि त्यो पनि हामीले पछि फेरि त्यो गर्दा गर्दै चाहिँ लगभग 300 मिटरको हाराहारी गरिसकेपछि हामीले चाहिँ अब काम चाहिँ यो जिरामा चाहिँ कामै नगर्नुहोस् भनेर हामीले पुरै रोक्यौँ त्यसपछि।
हजुर, जस्तो हजुरलाई म केही फुटेज देखाउँछु सर।
हजुर हजुर हजुर
यो जुन म तपाईँलाई भिडियो देखाउँदैछु मोबाइल, यो चाहिँ मोबाइल मैले आफ्नो मोटरसाइकल रोडको बिचमा लिएँ, रोडको बिचमा लिएर चाहिँ स्ट्यान्ड घुमाउँदाखेरि पुरै खाल्डो पऱ्यो।
हजुर हजुर
हेर्नुहोस्, तपाईँलाई म देखाउनु पनि सक्छु। अब तपाईँले हेर्नु पनि भएको होला, जुन रूपमा यो यस्तो छ। हेर्नुहोस्, मैले मोटरसाइकल घुमाएँ र मोटरसाइकल घुमाउँदा यहाँ खाल्डो परेको छ अगाडि त्यो स्ट्यान्डमा।
हजुर,
हेर्नुहोस्, यो किसिमको छ सर।
यो चोकतिर त्यही त म भने त 5 हजुर 500 मिटरको जो हाराहारी डिस्टेन्स भन्दैछु तपाईँले, अब माछा यो बिग्रेकै छ सर।
यहाँभन्दा केही भित्र गएर यो यस्तो छ, यो क्यामेरामा हामीले पछि देखाउनेछौँ, केही छैन है।
यो त हामीले बारम्बार भनेकै छौँ, उहाँको इन्जिनियरसँग पनि हामीले बारम्बार टचमै छौँ। अहिले भर्खर पनि हामीले उहाँको इन्जिनियरलाई बोलाएको छौँ। हामी एकदम उहाँसँगै टचमै लिङ्कमै भएर एकदम मजाले त्यो काम चाहिँ कसरी सुधार्ने, त्यो हामीले हाम्रो भनाइअनुसार चाहिँ अब त्यो प्रिमिक्स चाहिँ कामै नलाग्ने भइसकेको छ, त्यो चाहिँ फालेर अब चाहिँ नयाँ गर्ने भन्ने हाम्रो आपसी सल्लाह भएको छ अहिले होइन।
हो
त्यो सुधार्नु त पऱ्यो, बिग्रेको काम त त्यो।
हो,
अनि माथिपट्टिको भागमा चाहिँ अहिले माथिपट्टिको भाग त्यस्तो नराम्रो छैन सर, एकदम राम्रो। माथिपट्टिको जो माथि 500 मिटर जो सकिसकेपछि त्यो सामुदायिक भवन छ नि, हो त्योभन्दा तल्लो भाग चाहिँ बिग्रेकै छ, त्योभन्दा माथिको भाग चाहिँ राम्रै छ।
नयाँ बनाउनुपर्छ त्यो भन्ने यहाँहरूको भनाइ।
भनाइ।
घोडाघोडी नगरपालिकाको रिङ रोडको हालत यस्तो छ कि सडकमा हातले कोतार्यो भने कालो पत्रे उप्किन्छ। यो कस्तो कालो पत्रे, कस्तो मजबुत कालो पत्रे। यस्तो कमसल काम हुँदा पनि अनुगमन गर्ने, कारबाही गर्ने निकाय भने चुपचाप छ। नागरिकले कमिसनको चक्करमा यस्तो काम भएको आरोप लगाएका छन्।
नगरपालिकाका इन्जिनियर सन्तोष चन्दलाई पनि हामीले बारम्बार खबर गर्दा नि उहाँले चाहिँ सुनेको नसुने गर्नुभयो। अब उहाँले नसुन्नको कारण के हो, अब त्यो ठेकदार वर्ग र चाहिँ इन्जिनियरहरूलाई थाहा होला होइन, त्यो पनि मापदण्ड पुगेन। त्यस पछाडि तपाईँको चाहिँ गिट्टी हालेर हातले मैले अघिल्लो चोटिमा हातले स्वार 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 माथि निकालिदिएँ, उहाँहरूले पिच गरिसकेको ठाउँ। अनि माथि निकाल्दा पनि उहाँहरूले यो सारा चाहिँ निकालेर फेरि बनाउन लगाउँछौँ भन्नुभयो त्रिलोक साई र सन्तोष चन्दजी हाम्रो नगरपालिकाको इन्जिनियर ओभरसियरले। त्यसपछि अब कन्ट्र्याक्टर तर्फको र उहाँहरूको चाहिँ के के कुराकानी भएर ल भोलिपल्टबाट कुरा एकदम फेरियो। त्यसपछि भोलिपल्ट चाहिँ जहाँ चाहिँ मैले हातले निकालेको थिएँ त्यहाँ मात्रै टालेर टालो हालेर उहाँहरू अगाडि बढ्नुभयो। अगाडि बढ्दा पनि ठाउँ ठाउँमा त्यस्तै किसिमका चाहिँ फल्टहरू देखाउँदै राम्रो किसिमको काम नगरेको उसमा बारम्बार हामीले चाहिँ ताकेदा गर्दा पनि उहाँहरूले वाइड लिने काम पनि बराबर लिनुभएको छैन। ठाउँ भएको ठाउँमा पनि तपाईँको चाहिँ ठ्याक्कै 5.5 मिटर भनेको पनि लिनुभएको छैन, कोही ठाउँमा कम कोही ठाउँमा ऊ। त्यसपछि 2.5 सेन्टीदेखि 3 सेन्टी भन्नुभएको थियो, त्यो पनि बराबर छैन। त्यस पछाडि तपाईँको चाहिँ मालको चाहिँ बनाउनु पर्ने ऊ पनि छैन। त्यसपछि यहाँ माथि बाटो यो गिरिजीको घरनिर जो लास्ट आवरमा बन्ने थियो त्यो लास्ट आवरमा बन्ने पनि साह्रै उबडखाबड बिग्रिएर हामीले इन्जिनियर सन्तोष चन्दजीलाई बोलायौँ। बोलाएपछि यहाँ चाहिँ सेमी ग्राउटिङ गराउनुपर्छ, यहाँ चाहिँ यो जो खाल्टा परेका छन् त्यसलाई फेरि चाहिँ साफ गरेर त्यहाँ चाहिँ तल ओटासिल हालेर त्यसपछि त्यसमाथिबाट फेरि सेमी ग्राउटिङ हालेर फेरि रोलर लगाएर फेरि गराउने भन्नुभएको थियो। उहाँहरूले गइसकेपछिमा हामीलाई चाहिँ आँखामा छारो फालेर बनाउने चाहिँ ठेकदार वर्गले आफ्नो मनोमर्जी हिसाबले चाहिँ बनाएर सिद्ध्याएर चाहिँ आफ्नो चाहिँ काम सक्ने चाहिँ परपञ्च गरेका छन्। अब यसलाई सम्बन्धित निकायले चाहिँ कारबाही गरे गर्छ, होइन भनेपछिमा अहिलेको ओली सरकारको जस्तो नियत छ त्यस्तै किसिमको माथिदेखि तलसम्म भ्रष्टाचार र भ्रष्टाचारसँग चाहिँ लिप्त यिनीहरूका योजनाबद्ध तरिकाले चाहिँ देश बिगार्ने र देशलाई सारा ऋण मात्रै लगाउने, विदेशबाट चाहिँ 15 खर्ब रुपियाँ ऋण ल्याएर यहाँ जनताहरूलाई चाहिँ ऋणमा सेकाउने अनि पछि आफूहरू मिलेमतोमा सारा पैसा भ्रष्टाचार गर्ने विकल्प अरू केही पनि छैन यिनीहरूको।
यो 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 जुन रूपमा कालोपत्र छ, यो के हो कमिसनको चक्करमा चले होला? ठेकेदार र इन्जिनियरले कमिसन खाछन्, इन्जिनियरले नगरपालिका कमिसन खाछ जस्तो लाग्छ कि नै?
यो एकदम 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 कमिसन खाएको जस्तो हामीलाई लाग्छ। नभएपछिमा त उनीहरूले भनेअनुसार किन भएन, हुनुपर्ने हो, नहुँदाखेरिमा हामीलाई शङ्का लागेको छ। अब कमिसन नखाएर एकदम यथार्थ हुने भएपछि उनीहरू चाहिँ बिहान बेलुका आउँछन्, हेरेका छौँ भन्छन्। यिनीहरू चाहिँ यो बाटो बनाउने बेला एकचोटि पनि देखेका छैनन्। यिनीहरूलाई कसरी तलब दिएको छ, यो मेयर साहबले कसरी राखेको, तिनीहरूलाई कस्तो करार हिसाबले राखेको कि कस्तो किसिमले सेटिङमा राखेको हो कि, यो मैले चाहिँ बुझ्न सकेको छैन।
कालोपत्रे भइसक्यो तर स्थानीय सरकारले एक्सन लिएन, यो विषयमा के भन्नुहुन्छ?
स्थानीयहरू चाहिँ बोल्दाखेरि यिनीहरूले नसुनेको जस्तो गरेर यिनीहरू जबरजस्ती गर्छन्। काम एकछिन रोकेपछि तपाईँहरूले चाहिँ तिर्नुपर्छ, उ गर्नुपर्छ भन्छन्। सर्वसाधारण नजानेका नबुझेका एकदम गरिब दुखी गाउँलेहरू एकदम सुकुमासी जस्तो एउटा ढाँडो हेर्नुहोस्, सामान्य किसिमका व्यक्तिहरूको बसोबास छ यहाँ। उनीहरू बोल्न पनि जान्दैनन्, सक्दा पनि सक्दैनन्। त्यसकारण उनीहरूको चाहिँ मौकाको फाइदा लिएर त्यस्ता गरिबको चाहिँ क्षमताको चाहिँ फाइदा लिएर उनीहरूले चाहिँ मौकाको फाइदा उठाइरहेका छन्। त्यसकारण
स्थानीय सरकारले किन एक्सन लिएन त्यो भन्नुहोस्। अब
स्थानीय सरकार हाम्रो मनराज साईजीले के भन्नुभयो भनेपछि ल तपाईँहरूले चाहिँ हेर्नुहोला उ गर्नुहोला भनेर हामीले चाहिँ सामाजिक सञ्जालमा हाल्दा समेत उहाँलाई चाहिँ आउनुहोस् भन्दा पनि यहाँ आउनु भएन। उहाँहरूले यस्तो गराउनुपर्छ, यहाँको स्थानीय जनताहरूसँग चाहिँ घुलमिल गर्न चाहनुभएको छैन। यो बाटो बन्ने बेलासम्म लगभग 1-1.5 महिना भयो, यहाँ कहिल्यै पनि पिपल डाँडामा देखिनु भएको छैन।
नगर प्रमुखलाई भन्नुभयो किन यस्तो बाटो छ भनेर यहाँहरूले?
यस्तो बाटो छ भन्नुभन्दा हामीले चाहिँ मोबाइलमा हालेको पनि हो। त्यसपछि उहाँलाई डाइरेक्ट फोन गरेर पनि भनेको हिजो तपाईँहरूले जे गर्नुहोस् गर्नुहोस् भनेपछि उहाँको के काम बच्छ, उहाँको जनप्रतिनिधिको नाताले यहाँ आउन र बस्नको अर्थ नै केही भएन। उहाँ आएर चाहिँ यहाँ एक्सन लिनु पर्थ्यो, उहाँ आउनु भएन, उहाँले हामीलाई साथ दिनु भएन। उहाँले कुरा गरेर जसले फोन गर्छ त्यसलाई मात्रै उहाँले चाहिँ हुन्छ हुन्छ गर्नुहोस् गर्नुहोस् भन्नुहुन्छ। तर यहाँ आएर चाहिँ यस्तोको यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर म यहाँको जनता हुँ, स्थानीय भन्ने चाहिँ उहाँको चाहिँ मनोभावना नभए जस्तो मैले बुझेको छु।
यो सेटिङ के होला सर, के होला यो सेटिङ, कस्तो कस्तो के भइरह होला यो?
यो सेटिङ त अब यिनीहरूले भनेको नमान्नु र यिनीहरूको आफ्नो मनमर्जी गर्नु र सम्बन्धित निकायले चाहिँ वास्ता नगर्नुलाई सेटिङ भन्छु मैले। किन भनेपछि नियमन निकायले तपाईँले चाहिँ कारबाही गर्नुपर्छ अथवा त्यसको चाहिँ सम्बन्धित चाहिँ पाइला चाल्नुपर्छ र के गर्नुपर्छ भन्ने कुरो चाहिँ कारबाही गर्नुपर्छ, नीति नियमअनुसार गर्नुपर्छ। नियम के हो, नियमअनुसार नाप्नु पर्यो भन्दा पनि अब यहाँ बनाइसकेपछि कति पर्सेन्ट के छ, कति पर्सेन्ट के थाहा हुन्छ भनेर उल्टो चाहिँ हामीले चाहिँ त्यहाँ इन्जिनियरले ओभरसियरले भनेपछि सबैको मिले मात्रै जस्तो हामीलाई भान भइरहेको छ, त्यस्तै लागेको छ।
यसको मतलब सबैको मिलिमतो देखियो
सायद हुन पनि सक्छ। अब हामीले चाहिँ हामीलाई अब यो घुस खाने प्रकरणमा कसैले स्पष्ट रूपमा खाँदैनन्, भ्रष्टाचार गर्नेमा मिलाएका हुन्छन्। यिनीहरू सेटिङमै चलाएर यस्तो किसिमको गरेका छन्। यहाँको बाटो स्थिरता 100% छैन। जो लम्की टिकापुरमा जो 7 महिनामा फेरि खाल्डाखुल्टी देखिएका छन्, भोलि बिहान त्यही गति हुने हो यो। त्यस कारण यिनीहरूले 1 वर्ष 2 वर्षसम्म हाम्रो चाहिँ 2 वर्षसम्म हाम्रो चाहिँ ऊ छ भनेर भन्छन्। अहिले तपाईँ 1 वर्ष होइन 5-6 महिना पछाडि यिनीहरू आले जाले गरेर हिँडेर फर्किनेवाला छैनन्। यो कुरा भोलि बिहान तपाईँहरू पनि हुनुहुनेछ, हामी पनि हुनेछौँ। भोलि बिहान देखाउँला। यहाँको स्थानीय सरकारले दिनको यति किलोमिटर बनायौँ उति किलोमिटर बनायौँ भनेर चाहिँ आफ्नो पपुलारिटी चाहिँ गुणस्तरीय काम नगर्ने र यति काम गऱ्यौँ भन्ने देखाउने काम मात्रै हो कि एउटा राम्रो काम नगरेको जस्तो मलाई लाग्छ।
गर्ने, तर गुणस्तरीय काम नगर्ने।
स्थानीय सरकारको नाकैमा टिमुर लगाउने गरी यस्तो काम हुँदा पनि निर्माणको काम चलिरहेकै छ। यो बेला त निर्माणको काम रोक्नु पर्ने हो, तर निर्माणको काम रोकिएको छैन। घुँडागुडीको रिङ रोडबारे घुँडागुडी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा नगरका प्रवक्ता मनराज साईले सामाजिक सञ्जालमा समेत काम रोक्नु पर्ने माग गरेका थिए। हामीसँगको कुराकानीमा वडा अध्यक्ष साईले प्राविधिक रूपमा चेक गरी तुरुन्त कारबाही गर्नुपर्ने बताएका छन्।
पब्लिकले पनि हेर्न पाउन्, सर्वसाधारणले हेर्न पाउन्, त्यो क्वान्टिटी कस्तो भयो भनेर चाहिँ सबैले हेर्न पाउन् भनेर मैले दशौँपट्टि चाहिँ नि त्यहाँ नगरपालिकामा के अरे प्रस्ताव राख्दा अहिले नेपालीमा र माथि अङ्ग्रेजीमा तल नेपालीमा स्पष्ट छ, त्यो जुनसुकैले पनि हेर्न सक्ने। तर त्यो सबभन्दा त त्यहाँका उपभोक्ता जो जो चाहिने सरोकारवाला हुन् उनको पनि मापदण्डभित्र पर्छ, उनको पनि दायित्वभित्र पर्छ। र त्यसपछि प्राविधिक छ, त्यहाँको इन्जिनियर छ र अनुगमन समिति छ, उहाँहरूले त्यो क्वान्टिटी बराबरको काम गर्नुभएको छैन भने हामीले भोलि सिफारिस गर्दा पनि हामी रोक्छौँ र अनुगमन गरेर पनि त्यस्तो क्वान्टिटी आएन भने हामी त्यो रकम रोक्छौँ। र मेरो भनाइ त के भने त्यो भए नभएको काम प्रष्ट रूपमा प्राविधिक शाखाले हेर्ने काम हो, हामीले हेर्ने होइन। तर प्राविधिक शाखाले पनि कहिले केही तलमाथि गर्छ कि भनेर नेपालीबाट इस्टिमेट गर्न लगाइएको छ। माथि अङ्ग्रेजी छ, तल नेपाली छ, जुनसुकै मान्छेले हेर्न पाउनेछ। तर सरकारवालाको पनि त्यत्तिकै चाहिने दायित्व होला नि।
तर हातले हाल्दा भित्रै घुस्या छ, सानो भाटो हाल्दा भित्रै मोटरसाइकल स्ट्यान्ड लगाउँदा भित्रै छिराएको छ, खाल्डो परेको छ, कमर्सियल छ नि अध्यक्ष, देख्दै कमर्सियल छ,
अब त्यो मैले त देखेको छैन, म त गएको पनि छैन। हिजो मात्रै पिपल डाँडाबाट फोन आएको थियो, यहाँ गिट्टी कम भयो भन्ने कुरा। काम रोक्नुहोस्, पहिला गिट्टी हाल्न लगाउनुहोस्, त्यसपछि चाहिँ त्यसलाई पेलेर मात्रै माथि गर्न लगाउनुहोस्। मेरो अहिले फुर्सद छैन, यहाँ मान्छे धेरै छन्। हेर्नुहोस्, मैले एक दिनमा 150-200 सिग्नेचर मात्रै गर्नुपर्छ। हजुरसँग अगाडि फाइल छ, आधा फाइल मैले सिग्नेचर गरेर उता दिइसकेँ, यी भर्खर सिग्नेचर गरेर मैले सिद्ध्याएँ। मलाई अहिले फुर्सद छैन। तपाईँहरूको पनि त्यो दायित्वभित्र पर्छ र प्राविधिक इन्जिनियरहरूलाई पनि बोलाएर त्यहाँ के हो यथार्थ गर्नुहोस् भनेर मैले टेलिफोनमा कुरा गरेको छु।
कमर्सियल भएको छ कि छैन?
कमसल भएको मैले नहेरेको कुरामा मैले चाहिँ भयो भनेर पनि भन्न सक्दिनँ, नभएको छैन पनि भन्न सक्दिनँ। त्यो सबभन्दा त हजुर म प्राविधिक होइन, मैले एउटा एजेन्डा ल्याउने काम भयो, त्यो कमसल भयो अथवा भएन अथवा ठिक एस्टिमेट अनुसार काम भइरहेछ छैन भन्ने कुरा प्राविधिकले हेर्ने हो। प्राविधिक त एक ठाउँ छँदैछ, तर सरकारवाला मान्छेले पनि इस्टिमेट हेर्ने, इस्टिमेट अनुसारको त्यो क्वान्टिटी नापेर त्यो क्वान्टिटी अनुसार भएको छ कि छैन भनेर सबैले हेर्ने अधिकार छ क्या त्यहाँ। सबैले हेर्ने काम गरौँ, त्यो विरोध गर्ने काम मात्रै होइन। म वडा अध्यक्ष भएर नै वडाको काम गर्ने कि त्यो बाटोको पुछाइ पछि लागेर मैले हेर्ने, सरकारहरूले पनि त्यत्तिकै हेर्ने, प्राविधिक शाखाले पनि त्यत्तिकै हेर्ने।
घोडाघोडी रिङ रोडका बारेमा बोल्ने बोलिरहेका छन्, नबोल्नेहरू रमिता हेरिरहेका छन्। सारमा नागरिकले चर्को आवाज उठाइरहेका छन्। मापदण्ड अनुसारको काम हुनुपर्ने माग स्थानीयको छ।
अब पहिला चाहिँ यो गुणस्तर भएन, नगरपालिकाको एउटा गुणस्तर थियो, यो कम्पनीलाई पनि दिएको थियो होला, यो रेखा निर्माण कम्पनीलाई सम्झौता हाम्रो घोडाघोडी नगरपालिका 1 बाट भएको थियो। अब त्यो सम्झौता अनुसार बनाएको भन्छ ठेकेदार। अब बाटाको गुणस्तर वास्तविक जमिनमा हेर्दाखेरि त्यति उपयुक्त देखिएन। नदेखिएको कारणले अब यसलाई कसरी सुधार गर्ने भन्ने कुरो चाहिँ अब सम्बन्धित निकायले बुझ्नुपर्ने कुरो हुन्छ। अब मैले देखेको त स्थानीय जनता जति नै कराए पनि सम्बन्धित निकायले यसको बारेमा पहल नगरेको अथवा गर्दा गर्दै पनि कम थोरै मात्रामा चेष्टा दिएको देखियो। अब यसलाई चाहिँ कसरी हुन्छ गुणस्तर, अब यो त लगभग लगभग सम्पन्न हुन लागेको देखियो। अब हुने चाहिँ नि जति पनि निर्माणका कार्यहरू छन् यिनीहरू चाहिँ अलि राम्रो गुणस्तर बनाइदिनु हुन म अनुरोध गर्दछु।
खास स्थानीय सरकारले पनि एक्सन चाहिँ चालेन नि यो विषयमा। तपाईँले विरोध गर्दा गर्दै पनि एक्सन चालेन, फेरि गलत भएकै छ देख्दा देख्दै पनि।
हो, यो स्थानीय सरकारले अब कतिपय कुरा मिडियाले पनि त्यहाँसम्म नपुर्याएको हुनसक्छ र हाम्रो चाहिँ बुलन्द आवाज पनि त्यहाँसम्म नपुगेको हुनसक्छ। र यो बन्दाबन्दीको अवस्थामा स्थानीय सरकारले त एउटा सम्झौता गरेर दिइसकेपछि वास्तविक जमिनमा काम गरिदिने मान्छेले पनि राम्रो गर्नु पर्यो।
हो
हरेक कुरामा स्थानीय सरकार मात्रै हरेक ठाउँमा पुगेर पनि अलिकति गाह्रै हुन्छ। जब जुन सम्झौता गरे अनुसार सम्झौताको मापदण्ड अनुसार चाहिँ काम गरिदिँदाखेरि राम्रो देख्दछु मैले।
यहाँनिर बुझ्न नसकेको एउटा कुरा छ। घोडाघोडी नगरपालिकाका इन्जिनियर सन्तोष चन्दले स्वयं मापदण्ड अनुसारको काम भएन भनेर मिडियामा भनिरहेका छन्। अर्कोतर्फ सरकारका प्रमुख भने कारवाही गर्नबाट किन हच्किएका छन्? यो घोडाघोडी नगरपालिकाका जनताले नगर प्रमुख ममता प्रसाद चौधरीलाई प्रश्न सोधेका छन्। यो बेला स्थानीय सरकारले एक्सन लिनुपर्छ। घोडाघोडी नगरपालिका एक्सनमा नगएको आरोप स्थानीयको छ। नागरिकको गुनासो आइसकेपछि कार्यालयमा बस्ने होइन, सडकमा गई ठेकेदारको झाँको झार्नुपर्ने हैसियत नगर प्रमुखसँग हुनुपर्छ। तर यसबारे हामीले नगर प्रमुख ममता प्रसाद चौधरीसँग पनि कुराकानी गरेका छौँ। घोडाघोडी रिङ रोडको काम कमसल किन भयो, स्थानीय सरकारले के हेरिरहेको छ भन्ने हाम्रो प्रश्नमा उनले यस्तो बताएका छन्।
गुनासो आइरहेछ, हामीले पनि सुनिरहेछौँ। गुनासो जायज पनि छ, अलिअलि मैले पनि अनुगमन गरेँ। अब हामीले प्राविधिक जाँच गर्न लगाएका छौँ। अब त्यसलाई जहाँ जहाँ कमर्सल छ त्यहाँ चाहिँ फेरि उनीहरूले राम्रो बनाउने शर्तमै हुन्छ होइन। हाम्रो आँखा अगाडि छल्न मिल्दैन तिनीहरूले, होइन।
हो, के के भएर रहेछ हजुरले अनुमान गरे भन्नुभयो, के के रहेछ कमजोरी छ?
होइन, हामीले प्राविधिक टोलीलाई भनिसकेका छौँ। प्राविधिकहरूलाई तपाईँहरू हेर्नुहोस्, पहिल्यैदेखि म त भनिरहेको छु, हामी त जनता प्रतिनिधि हो, हामीले त प्राविधिकलाई नै भन्ने हो। तपाईँहरू हेर्नुहोस्, नजिकै काम भइरहेछ, उहाँहरूले हेरिरहनु भएको छ, कहीँ कहीँ कमजोरी आएको छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको छ प्राविधिकहरूले। अब त्यसलाई सच्याएर मात्रै त्यो काम अगाडि बढ्छ।
त्यो अब काम भइसकेको के हुन्छ, फेरि उकाएर नयाँ हुन्छ।
होइन, हुकाएर होइन, त्यो अझै काम बाँकी छ, त्यसमा स्यान्ड सिल गर्न बाँकी छ, त्यो स्यान्ड सिल हुन्छ, त्यो प्रिमिक्स हो। प्रिमिक्स अब मलाई प्राविधिकहरूले भनेअनुसार भनौँ न होइन, त्यो प्रिमिक्स हो, प्रिमिक्समाथि चाहिँ स्यान्ड सिल हुन्छ, त्यो स्यान्ड सिल गरेपछि त्यसको मापदण्ड पुग्छ भन्ने कुरा छ।
जुन रूपमा सर यति कमर्सियल छ कि मोटरसाइकलको स्ट्यान्ड तपाईँले घुमाउनु भयो भने त्यहाँ खाल्डो पर्छ, त्यो त हेर्नुभयो होला, यो तपाईँसँग हामीले भिडियो पनि खिचेर आयौँ होइन, यो खालको देखियो सर। अब यो कारबाही गर्ने के गर्ने, यो हेर्नु यहाँ खाल्डो पर्छ, मोटरसाइकलको स्ट्यान्ड जब घुमाउनुहुन्छ आएर, यो धेरै ठाउँमा देखियो।
हो, कम्प्लेन आएछ, कम्प्लेन निसन्देह आएछ, हामीले त्यो सुधार्न लाउँछौँ।
हजुरको घरतिर जाने बाटो पनि त्यस्तै रहेछ।
मेरो घरकै अगाडि छ त्यो, तपाईँहरूले भन्नै परेन यो कुरा। हामी छौँ नि, कोही त्यसरी ठगेर कमर्सल बनाएर फुत्किनै पाउँदैन, उम्किनै पाउँदैन।
ठग ठेकेदारलाई किन चुन्नु भएको हजुरले?
त्यो हामी ठेकदार अब निधारमा लेख्या हुँदैन ठग भनेर, उसको काम गर्ने हो, उसको टेक्निकल कहीँ फल्ट होला, उसको कर्मचारीले गरे हुनसक्छ, अर्को कुरा होला। ठेकदारै बदमास भन्ने त एक शब्दमा भन्न पनि गलत हो, किनकि काम गर्ने त्यहाँ कर्मचारी हुन्छ, प्राविधिक होला, उसको मिक्स गर्ने बेला फल्ट गरिदिया होला, के होला, तर त्यो फुत्किन पाउँदैन।
कारबाही पनि हुन्छ।
कारवाही मजाले हुन्छ, हाम्रो हातमा छ नि कारवाही गर्ने कुरा त। त्यसको पेमेन्ट रोक्ने कुरा गरौँला होइन, उसलाई कारवाही गरौँला, कालो सूचीमा हालौँला नि, हामी डिसिजन गर्ने ठाउँमा छौँ नि।
नेपालमा एउटा गजबको चलन छ, अघि पछि सुत्ने वर्षायाम लाग्यो कि असारमा पैसा निकासी गर्न रातारात काम गर्ने। यदि त्यो चक्करमा घोडाघोडीको रिङ रोड परेको हो भने सबै जनता चनाखो हुन जरुरी छ। यदि यो रिङ रोड कमसल बन्यो भने घोडाघोडीका जनतालाई धोका हुनेछ। त्यसैले यो जाग्ने बेला हो, आवाज उठाउने बेला हो। आफ्नो नगरको रिङ रोड कमसल बनेको छ भने सत्य तथ्य छानबिनका लागि दबाब दिने बेला हो। तब मात्र स्थानीय सरकार जाग्नेछ भने निर्माण कम्पनी पनि मजबुत काम गर्न बाध्य हुनेछ। हामीले यसबारेमा रेखा निर्माण सेवाका सञ्चालक जनक साईलाई फोन गर्दा उनको फोन भने उठ्न सकेन। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। जनताको बोली बोल्ने कार्यक्रम जनबोली तपाईँलाई कस्तो लाग्छ? जनताका प्रश्नहरू हामीले तपाईँ सामु राख्दै आएका छौँ र सम्बन्धित निकायलाई घचघचाउने अभियानमा हामी लागिरहेका छौँ। कसैलाई हाम्रो कार्यक्रम मन परेन र सुझाव दिनु पर्यो भने सामाजिक सञ्जालमा हाम्रो बारेमा लेख्नै पर्दैन। 9848433989 वाट्सएप गर्नुहोस्, भिडियो पठाउनुहोस्, चित्त नबुझेको कुरा सभ्य भाषामा लेख्नुभयो र बोलेर पठाउनु भयो भने कार्यक्रममै प्रसारण गर्नेछौँ। आजका लागि कार्यक्रमबाट सहयोगी रमित पाण्डे र बीपी देवकोटालाई धेरै धेरै धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।